यहाँनिर।
यहाँनिर हेर्नु होला, अब यहाँ जग्गा नाप्नु पार्दै हुनुहुन्छ उहाँले सबैजना।
ओ ए।
गाइस, अब चाहिँ हाम्रो यताउति नाप्नुको काम भयो, होइन? बेहाल भयो भन्दै,
रुदा सर्फ हुने भए त म रुन्थेँ नि, रुदा सर्फ हुँदैन।
मेरो घर बेहाल भयो भनेर नि। उहाँ ग्वालीमा थियो नि त, उहाँ पर यहाँ ल्याएर बनाएको नि त।
यसलाई नि टाल्नुपर्छ, अझै टाल्नुपर्छ।
बा पानीले चाहिँ भेट्छ, यता यता टाल्नुपर्छ, डोका जस्तो बनाउनुपर्छ यहाँ।
Hello sir guys, welcome back to my YouTube channel. अब हिजो चाहिँ के भयो भनेदेखि अब के के भयो भयो खानासाना खाँदा खाँदा रात परिहाल्यो। अब यहाँनिर चाहिँ फेरि घुम्तीको यस्तो छ हालत, यहाँबाट सुरु। लु हेर्नुहोस्, अब यो घुम्ती चाहिँ अब मैले अर्को पार्ट अर्को भिडियोमा बनाएँ तपाईँहरूलाई। आज चाहिँ अब यहाँनिर ट्र्याक्टर पनि यहाँनिर छ, यहाँदेखि गएकै छैन होइन, हेर्न सक्नुहुन्छ। ए मामा, यो त अनि पुरै उयो भएछ त है, पुरै त्यो उयो नै भारी छ।
कति भारी छ नि।
हेर्नुहोस् है, यहाँनिर यो घुम्ती यति भइसक्यो है घुम्ती चाहिँ। ल अनि आज चाहिँ हाम्रो के गर्नुपर्ने छ भन्नुहुन्छ भने जग्गा नाप्नुपर्ने छ। फेरि अब आज अब के छ भने अब यहाँनिर चाहिँ पछाडि जग्गा ननापी भएको छैन। अब जग्गा किन नाप्ने भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई अहिलेसम्मतिर भन्छु है। अब जग्गा नापेर यहाँनिर चाहिँ यो जग्गा चाहिँ अलिकति नाप्नुपर्ने छ। अनि नाप्नको लागि चाहिँ मैले नगरपालिकाबाट अब नाप्ने जग्गा छुट्याउने मान्छेलाई चाहिँ बोलाएको छु। अब यहाँको हालत यस्तो छ, यो घरको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ है। अब यहाँ मामा चाहिँ उहाँ दाजु चाहिँ बेथु टिप्दै हुनुहुन्छ त्यहाँनिर। अब हाम्रोमा बेथु छ नि त, त्यो बेथु छ, त्यही भएर त बेथु चाहिँ अब टिप्नु भएको। ल यहाँनिर आम्माम, ल अब यो चाहिँ यता गयो, भारी छ है। ल ल हेर्नुहोस् यतापट्टि, ल कान्छी उहाँ
भाँडा मोल्दैछु है म यता।
यहाँनिर हेर्न, यो सबै उयोले हगेको है, यो परेवाले हगेको, हेर्नु त यहाँ पछाडि यो परेवाले हगेको सबै, यो सबै परेवाले हगेको।
हाम्रो घुम्ती त यहाँ आयो।
यो हाम्रो घुम्ती यहाँ आयो अब। ल यहाँ नै ए हाम्रो कान्छी यहाँ भाँडा मोल्दैछ।
म चाहिँ यता भाँडा मोल्दैछु,
कान्छी के छ?
अब भाँडा मोलिसकेर रेडी भएर त्यस पछाडि दमक जानु छ, जग्गा नाप्ने आउँदै हुनुहुन्छ, जग्गा नापुन्जेली बस्छौँ अनि हामी पनि काममा निस्किन्छौँ।
आज त हाम्रो जग्गा नाप्ने दिन।
अब घुम्ती सुम्ती सबै भत्किँदैछ, अब नयाँ कामको थालनी हुन जाँदैछ। अब त्यो चाहिँ हामी सबै तपाईँहरूलाई एकैचोटि कन्फर्म भइसकेपछि सब त्यो प्रमाणसहित देखाउँछौँ क्या हामी के गर्दैछ।
अब हामी चाहिँ यो कन्फर्म होस् होइन, यो अहिलेलाई चाहिँ हामीले सुरुवात मात्र गरेको, यसलाई अझै मजाले सुरुवात गर्नलाई चाहिँ टाइम लाग्छ। त्यो कन्फर्म भएपछि अनि हामी सबै कुराहरू हामी डिटेलमा भन्छौँ। त्यही हो, यहाँनिर यसरी हेर्नु त यत्रो दुःख गरेर बनाएको घुम्ती, त्यो लाइनको भएर बोर्ड
त्यो स्विच काम लाग्छ राख्नु।
केही काम दिँदैन डेरी। अब सकियो यो स्विच पनि, अब किनभनेदेखि अब के भयो जोड्नु, अब सबै नयाँ स्विच आउँछ।
बिलहरूलाई दोकान
खै के हो, हेर्नु त
खै के
के र के कागज, अब यत्रो वर्ष न काम न। ल यहाँनिर चाहिँ यसरी मामा त सिपालु हुनुहुँदो रहेछ हौ यस्तो भत्काउने काममा त।
म बनाउनु जान्दिनँ, भत्काउन त म एक नम्बर हो नि।
अझै यो घुम्ती त कति 2-4 वर्ष टिक्थ्यो,
टिकिहाल्छ नि धेरै पनि।
टिक्छ है। यो हेर्नु यहाँ कति छ काठहरू, हेर्नु त, सबै किनेर ल्याएर बनाएको यो तक्तीहरू सबै काम दिन्छ। अनि यो घरमा त झन् कति छ यो घरमा त तक्तीहरू त यति धेरै छ नि, आमामामामामा। अब सबै यो अनि यो सबै आमामा। लु हेर्नुहोस्, मामाले यो गर्नुभयो, लु हेर्नुहोस्। ल मामा भरे चाहिँ भाँचिँदैन होला है, काठ त के भाँचिन्थ्यो। ओ ए पड्याक्कै जाँदो रहेछ। अँ जाओस् जाओस्।
मानिसको स्वास्थ्य चेक गरेको रहेछ।
ए उहिले जम्मा कति वर्ष अगाडिको 75।
धनियाँले यस्तो भएको रहेछ नि।
जाओस् जाओस् मामा, अब सक्यो, अब के गर्नु त।
अब सक्ने जोगाइदिनु, सक्ने जोगाइदिनु, नसक्ने अब भाँचिदिनु। अब मकैको त के गर्नु त मामा? ल हेर्नुहोस्, ऊ त्यो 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 उयो छ नि, यो के अरे, यो पानी खाने बोतल जस्तो हो, त्यो चाहिँ चटपटी गर्दाखेरि मुमाले यो अमिलो चटपटी गर्दा यसो अमिलोको बट्टा चाहिँ त्यहाँ राख्नु भएको। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो दाजु पनि आइपुग्नु भयो।
ओहो, के छ त? आरामै।
यहाँनिर अब हाम्रो जग्गा नापिदिनुहुन्छ अब यहाँनिर। ल ल हेर्नुहोस् यहाँ।
हेर्नु होला, अब यहाँ जग्गा नाप्नु पार्दै हुनुहुन्छ मुवा ड्याडीहरू सबैजना। ल यहाँनिर हेर्नु होला, हाम्रो आएछ कुनामा बिचरा फिता पक्रेर बसिरहेछ। हेर्नु यो मकैबारी कस्तो राम्रो थियो, मकैसँग कुल्चिदिनु है। ल यहाँनिर हेर्नु होला, यो हाम्रो आलुबारी, आलु हेर्नु न कस्तो मजाले उयो भएको छ। फेरि आलुहरू पनि यहाँ उहाँनिर हेर्नु हो। सो गाइज, अब चाहिँ हाम्रो यताउति नाप्नुको काम भयो होइन, त्यो पनि पुरै क्लियर भएको छैन, अझै काम बाँकी नै छ। अलिअलि जग्गा सग्गा नाप्नु भयो। अनि त्यहाँनिर अब यताउति डोरी तन्काउँदा यता त्यो गर्दा गर्दै मैले पनि भ्लग बनाइनँ। हाम्रो आयुष पनि बिजी भएको थियो। मेरो छोरा अहिले चाहिँ यहाँ रेडी भएको छ स्कुल जानलाई। हेलो भनिदेऊ, म स्कुल जान आँटेको भनिदेऊ। तातो भयो नि होइन? हाइनेक माथिबाट सर्ट पनि अटो। ए अनि मुनि
पेन टाइट भइरहेको हौ मलाई।
भित्र सुरुवाल लगाएको छौ? छैन? नलाउँदा नि टाइट भयो, ठुली भएछौ तिमी अब। ल यहाँ हेर्नु हाम्रो मुमा के छ माताश्री, बेहाल छ भन्नु न, बसेर रुनु एकछिन।
त्यस्तै छ नि।
ए गर्दै बेहाल भयो भन्दै,
किन रुनु? रुँदा सल्फ हुने भए त म रुन्थेँ नि, रुँदा सल्फ हुँदैन।
मेरो घर बेहाल भयो भन्दै रुनु नि। हाम्रो चाहिँ त्यो पम्प सेटको मोटर यो चाहिँ यहाँ आएछ नि मिटर बक्स, झन् राम्रो पो भएछ त यहाँ त मिटर बक्स त।
अझ यसलाई बनाउने भने
यहाँनिर हेर्नु है साथीहरू, हाम्रो त्यो पम्प सेटमा भएको त्यो पम्प सेटको मिटर बक्स के सिँचाइ सिँचाइ भनेर लेखेको हुँदो रहेछ। यो मिटर बक्स उहाँ ग्वालीमा थियो नि त, उहाँ पर यहाँ ल्याएर बनाएर हेर्नु त।
यसलाई नि टाल्नुपर्छ, अझै टाल्नुपर्छ।
पानीले चाहिँ भेट्छ, यता यता टाल्नुपर्छ, ढोका जस्तो बनाउनुपर्छ यहाँ टालेर नि, नभए असार साउनमा चाहिँ पानीले भेट्छ।
सबै टाल्नु।
अहिले त ठिकै छ, भेट्दैन। यस्तो भयो, अँ सब दुलो दुलो पऱ्यो।
यहाँबाट पानी चुहिन्छ, यहाँ अर्को टिन हाल्नुपर्छ। यो यसले यो टिनले हुँदैन।
यस्तो भयो, घुम्ती छैन है, घुम्तीको हालत। घुम्ती खै नानी,
घुम्ती अब युट्युबमा हेर्नुपर्छ,
घुम्ती खै?
युट्युबमा हेर्नुपर्छ हाम्रो घुम्ती।
ल
घुम्ती युट्युबमा छ त जहिले देखाएको छ।
अँ यहाँ छ घुम्ती, हेर्नु। अब यो सबै बारहरू यो सब भत्किन्छ, यताको अगाडिको त सबै भत्केर त्यता कुखुराको त्यो कुखुरा खोरहरू सबै त्यता जान्छ। अब बाख्रा ग्वाली सुवाली सबै भत्किसक्यो। उहाँ मामाले दाउरा सार्दै हुनुहुन्छ। यता ग्वाली भत्काइसकेपछि त अब यो दाउरालाई त आधी त लग्नुभयो तल मावलातिर, मुवाले माइत पठाइहाल्नुभयो होइन। अब आधी उधी रहेको छ। यो आधी उधीलाई त अब भोलि पर्सि हामीलाई पनि यसो चाहिन्छ नि त हौ, आगो बाल्न जाडामा यसो कहिलेकाहीँ रोटी खानु मन लाग्छ होइन मुवा, रोटी पकाउनु पर्यो। अनि त्यही भएर यता यो ग्वाली भत्किसकेपछि यो दाउरालाई चाहिँ सबै उहाँ लगेर चाहिँ थन्क्याउँदै हुनुहुन्छ मामाले। यतातिर हेर्नु होला, यहाँ हाम्रो मामाले हेर्नु यहाँ कस्तो दामी ठाउँ बनाउनु भयो, बाख्राको ग्वालीलाई भत्काएर, बाख्रा खोर भत्काएर यहाँनिर यो घुम्तीको काठहरू सबै यहाँनिर ल्याएर यी त्यो दाउरा राख्ने होइन होला नानी, तिमी स्कुलको लुगामा काम नगर न छोरा, गर्थ्यौ भने बिहानै गर्नु पर्थ्यो नि कि स्कुल छुट्टी लिएर मेरो आज दाउरा ओसार्ने काम छ भनेर।
हालिदिन्न त्यही
स्कुल लाग्छ अरे भन्दैको आज।
अँ अनि यहाँनिर दाउरा यसरी मिलाएर राखिदिँदै हुन्छ। यसो भएपछि कति सजिलो भयो है मुवा, यहाँबाट झिको लगो दाउरा यहाँनिर। अनि त्यस पछाडि अब यता हेर्नु नि, यता रक्सापुर त्यस्तै छ। यहाँनिर हाम्रो कोपी चाइनिज सागहरू यहीँ फल्दैछ, खोर्सानी पनि छ यहाँ, टमाटर, यी टमाटर हेर्नु कस्तो राम्रो राम्रो टमाटर फल्दैछ, टमाटर चाहिँ दामी फल्दैछ। यिनीहरूलाई त अब केही असर गर्दैन। अब हाम्रो हिजो अलिअलि नापियो त्यतातिर, अब अझै नाप्न बाँकी नै छ। अनि यसरी थानको मुन्को हुँदैछ। यहाँ हेर्नु नि, यहाँ रक्सापुर यी आमामामा। अनि मुवा यो त सबै फाल्ने त हो नि, के गर्ने हो र, यो सबै फाल्ने त हो नि।
बनाउनु पर्छ
अँ सब
उयोहरू चाहिन्छ त अनि दबाई आउने।
राम्रो राम्रो राख्ने।
त्यो बट्टा त बुवाले दबाइहाल्ने बट्टा त राख्नुहुन्छ कि।
अरू यिनीहरू त के गर्नु र, यो कामै छैन, सब आगो बाल्दा हुन्छ।
आगो पर्दैन, हाल्दिनँ उसमा।
कपाल
आमामा तपाईँको कपाल रहेछ यो।
आफ्नो ग्वालीमा उता झोलामा।
पछि उता त ऊ धाम घुम्न जाँदा खोलामा बगाइदिनु अरे क्या। अस्ति अस्ति जानुभयो भने लग्नु भएन।
अब अर्को माथि छ, यति नै पोका छ।
त्यो धामहरू कता कता जाँदाखेरि बगाइदिनु अरे क्या। लु यस्तै छ है साथीहरू हाम्रो घरको हालत। अब लुगा पनि आज टन्नै धुन निकालेछ, लुगा पनि उता धुँदै हुन्छ, अहिले पखाल्छु म। अनि यस्तै छ अब हालत चाहिँ। आम्मामामामा कस्तो चाहिँ देखिएको छ भने नि बेहाल। यता हेर यता यस्तै, यता हेर यतै, यता हेर यता, यता हेर त्यस्तै।
यो पनि गएपछि
आमामामा।
यो झन् गएपछि के होला हालत?
अब अहिले केही जाँदैन छोरो, अहिले त यहाँ गली बनाउनु लागि यो गरेको त। अब यस्तो छ हालत हेर्नु यहाँ सबै।
झन् योहरू हटेपछि।
अब कुखुरा खोर यता पर जान्छ, अझै कति रक्सापुर हुन्छ हुन्छ यो त। आमामामा कहिले सफा गरिसक्नु यो?
वाले सरेट भत्काएको जिन्दगी झिलिक
मुवा त्यो मुवाको चाहिँ दिमाग खराब हुन्छ भन्ने भइसक्यो।
घर बनाउन मन नलागेको क्या, त्यस्तै हुन्छ नि त।
आयो त्यही त अनि त्यही भएर घर चाहिँ नबनाउने, यसलाई पनि केही नगर्ने साथीहरू। अब यहाँ ग्वाली बनाउनको लागि चाहिँ यत्रो लफडा छ भने अब पुरै सृष्टि गर्नु पर्यो भने झन् के होला, गाह्रो छ हौ साथीहरू। ल अब म पनि जानु पर्यो, सरफ लिएर आउनु छ चोक गएर, अनि त्यस पछाडि देखाउँछु, हेर्दै गर्नु होला। ल साथीहरू अब हेर्नु त यहाँनिर लुगा यति धेरै धोइएछ, यति धेरै धोइएछ होइन। सबै आफ्नो घरको एरियादेखि लिएर उता छिमेकीको घरको एरिया सबै ढाक्यो। हेर्नु ल लुगा यहाँ यो एक लाइन भयो है, अनि यो दुई लाइन, त्यस पछाडि यो तिन लाइन, त्यस पछाडि यो चार लाइन उता भयो। अनि उहाँ चाहिँ सक्सहरू छ हौ, सक्स पनि एउटा डोरी सिङ्गै पो भएको छ त। ल हेर्नु न यति धेरै लुगा धोइएछ, यति धेरै लुगा धोइएछ। अनि यता पनि छ है। यहाँ हाम्रो माताजी चाहिँ अहिले सरसफाइ गर्दै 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 के के गर्नुभयो त आमै?
त्यो बोतल बाटल यताउति अब यहाँ कति छ कति छ काम त।
ल
अनि के छिटो छिटो गर्न, हात चाहिँ छिटो चलाउनु छैन आफू चाहिँ
अनि के के छ अरू भनौँ न, अरू के के छ भनौँ न अरू चाहिँ। अनि म गर्दैछु त यत्रो लुगा कसले सुकायो, कसले सुकायो यत्रो लुगा?
छिटो गर क्या राम्रोसँगले। यतिका उमेरमा हामी ताईको फुरो जस्तो नाच्थ्यौँ नि, तिमीहरू त राम्रो लोसे लोसे लोसे, के साह्रो लोसे हौ मेरो छोराछोरी।
अँ लोसे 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 है। हेर्नु त उहाँ पर तन्दाहरू उहाँ पर सुकाएको छ अगाडि एरियामा, अरू बाँकी लगा लुगा यहाँ सुकाएका खान्, अरू यता खान्।
लुगाको त कुरै नगर न।
आमामामामामा लुगा त भगवान्। ए त्यो दिदी पनि बिचरा लुगा के सबै दोकानको जति सबै घरमै छ कि क्या हो त्यो दिदीले नि लुगा धुनु सघाउने दिदीले। अनि त्यो सक्सहरू पनि सबै दोकानको उठाएर ल्याएको, सक्सहरू सबै दोकानको उठाएर ल्याएको भनेर भने त यहाँ हेर्नु न,
रक्सापुर कोही सघाउने हुनुहुन्छ भने मलाई आउनु न हौ सघाउन, मलाई त दिमाग खाइछ।
यहाँ हेर्नु न यस्तो हालत भएको छ।
के गर्नु गर्नु
यस्तै हुन्छ त के गर्नु अब, भत्काएपछि
दिमाग खायो, कहिले यो सफा पार्नु जस्तै भएको छ मलाई।
सफा त हुँदैन अब यो यस्तै हो। अब यो भत्काउँदा नि यस्तै हो, बनाउँदा नि यस्तै हो, रक्सापुर यस्तै हो होइन। सफा चाहिँ आजको भोलि नै अब तपाईँलाई यहाँ टलक्क तपाईँको अनुहार जस्तो चाहिँ हुनेवाला छैन
एक वर्ष चाहिँ लाग्ने रहेछ,
लाग्यो है। एक वर्षमा तपाईँलाई यो रक्सापुर देखेरै अनि पान पराग दिमाग खराब
एक वर्ष नै भएर यो अब आगो लाउन नि लोभ लाग्ने, लोभ लाग्दा सामान थोरै छैन नि यहाँ, लुगा कति राम्रा राम्रा छन्, सलक्क धुन पाए पनि हुन्थ्यो।
लुगाहरू हेर्नु न उहाँ। त्यही त लुगामै दिनभरि काम छैन, बसेर डिकटिक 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 दिँदा हुन्छ।
गर्मी थियो भने त गर्थेँ कि, जाडोमा चाहिँ अलिक सक्दिनँ हौ म। गर्मी हो भने चाहिँ एउटा हाफ प्यान्ट लगाउँथेँ, एउटा भेस्ट लगाउँथेँ, मजाले गर्थेँ।
आयो मेरो त हिजो यो पाता पाखुरा सबै दुखेको थियो र त म गएर यहाँको दाउराहरू सबै थन्काइसक्नु भएको छ। हेर्नु कस्तो खुल्ला भयो अहिले त, सबै खुल्ला भयो, केही छैन अब यहाँ। इस मुवाले यो बट्टाबट्टी मस्काउनुला होला यहाँ भेला पार्नु भएको।
होइन खोला लगेर फ्याल्दिँदा पानी हुन्थ्यो
खोलामा लाने कि कहाँ लाने त, एउटा ट्र्याक्टरै चाहिन्छ यो सबै सामान लगेर फाल्नु त। साँच्चै भनेको यो यिनीहरू अब उहाँ पर त्यत्रो छैन, अब यिनीहरू सबै सामान लगेर फाल्नुलाई चाहिँ एउटा ट्र्याक्टर चाहिन्छ होइन। त्यही अस्ति दाउरा लगेको ट्र्याक्टर बोलाउनु,
लगेर राखिदिन पाए पनि लान्थ्यो होला नि।
एउटा ट्र्याक्टर बोलाउनु, त्यो अस्ति दाउरा लग्ने ट्र्याक्टर। अनि यहाँका यी अनि उता त्यता त्यो सबै हालेर कहाँ लगेर छोडिदिने हो, अनि छोडिदिनु पर्छ क्या।
त्यसो गर्दाखेरि हुन्छ। चाहिनेले लुगा पनि लगेँ। लुगाको त कुरा नगरौँ साथीहरू, यति धेरै लुगा छ यहाँ, यति धेरै लुगा छ। लुगै लुगा, साडी लाउने कि वान पिस लाउने कि, वान पिस लाउने कि यो साडी लाउने कि यो वान पिसहरू लाउने हो कि यो टी सर्टहरू लाउने हो कि सुरुवाल लाउने हो कि प्यान्ट लाउने हो कि। यस्तो सेट सेट पनि छ है। ए हेर्नु कति राम्रो सेट छ, यसको सुरुवाल पनि छ। यस्ता सेट लाउनु हो कि मर्निङ वक हिँड्दाखेरि। थोरै छ लुगा, आमामामामा लुगै लुगा छ। उता पनि उहाँ परको बोराभरि पनि लुगै लुगा, सब लुगै लुगा छ क्या। अब त्यो धेर भएको लुगाहरू के गर्ने, कसलाई दिने, पुरानो लुगा दिए भने जस्तो हुन्छ होइन। अनि बरु गुवालीमा हालिदिने, गुवालीमै थुप्रिरहन्छ भन्दै गुवालीमा हाल्दै गरेको लुगाले नै गुवाली भरिएको रहेछ। यति धेरै लुगा रहेछ। त्यही पनि अस्ति त आधी उधी त उता पठाइदिएको। कति अझै माथि एक झोला त छ, त्यसलाई चाहिँ यहाँ गुवालीमा ल्याएको थिइनँ मैले। त्यो चाहिँ अब आयुषको नयाँ नयाँ लुगाहरू छ नि त सबै, त्यही भएर ल्याइनँ। अब कोही बच्चाहरू हुन्छन् कसैको, अब गरिब दुखीहरूको बच्चाहरू हुन्छन्, बाल आश्रममा बच्चाहरू हुन्छन्, लुगा कति नभएर बिजोग भएको हुन्छ नि त बच्चाहरूको, त्यही भएर बच्चा आयुषको चाहिँ फाल्दिनँ म लुगा, प्रायः सबै कसलाई कसलाई दिएरै सक्छु। आयुषको लुगा छैन नि यहाँ। आयुषको त म केटाकेटीहरूलाई अरू अरूलाई दिएरै सक्छु, तर अब ठुलाको चाहिँ रहन्छ। यस्तो छ है, हेर्नु न यहाँ रक्सपुर छ, रक्सपुर। हाम्रो आलुबारी हेर्नु साथीहरू, आलुबारी कति राम्रो छ। यहाँ हेर्नु, यो आलुबारी कस्तो मजाले आएको छ नि, फेरि आलु पनि यस्तो दामी आएको छ। मुलाको त झन् कुरै नगरौँ, मुला त झन् यस्तो मजाले फस्टाएर आएको छ कि मुला, धनियाँ। यहाँ हेर्नु, यो धनियाँ भयो, यो मुला, मुला हेर्नु न यहाँ यस्तो मजाले आएको यो मुला, खै के साह्रो यस्तो बढेको बढेको कि यो मुला हेर्नु न यहाँ हेर्नु न, यो कत्रो कत्रो लह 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 पात भएर आएको छ यो मुलाको त, हरियो भएर। यहाँ बेथु थियो, बेथु सबै लगिसक्नु भएछ। यो बेथुको साग हेर्नु न, सहरमा बस्नेलाई कति इम्पोर्टेन्ट हुन्छ खानुलाई, तर हाम्रो गाउँमा यतिकै जान्छ बेथु, नटिपेर पकाउनलाई जाँगर छ के छ, भ्याउनु पनि पऱ्यो नि, टिप्नु भ्याइँदैन। अनि टिप्न नभएपछि यो बेथु यत्तिकै जान्छ। अब सहरमा बस्नेहरूले बेथु किनेर खानुपर्छ, अनि त्यस्तो छ ताल होइन। यो हाम्रो सागबारी हेर्नु, यी साग पनि कस्तो राम्रो छ हौ, अझै पनि हाम्रो साग केही भएको छैन, अरूको साग सबै सकिसक्यो, खाने साग पनि छैन भन्छ, तर हाम्रो त साग पनि हेर्नु कति मजाले आएको छ। म अमिलो त्यस्तै खेर गइरहेछ, झुन्डिरहेछ अमिलो ऊ। अब यो सागबारी भइहाल्यो। टमाटर, यो खोर्सानी, खोर्सानी हेर्नु यहाँ पाकेर, खोर्सानी पाकेर हेर्नु न सबै यहाँ बिजोग भएर छ हौ, सबैको बिजोग, सबैको बिजोग। टमाटर कस्तो राम्रो छ हेर्नु न, कत्रो कत्रो टमाटर छ पाक्दैछ। अब हाम्रो बारीको टमाटर कत्रो कत्रो टमाटर फलेको हेर्नु यहाँ। हेर्नु साथीहरू, अब यस्तै हो। यहाँनिर चाहिँ धेरै राम्रो बनाइसक्नु भएको छ है। यो वरिपरि छेकेर यहाँनिर राख्नु भएको, हिजो दाउरा थन्क्याउँदै हुनुहुन्थ्यो यहाँनिर। कति मजाले राखिदिनु भएछ नि म यहाँ सिँढी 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 क्या निस्लो फलामको, कस्तो मजाले यहाँनिर काँटी ठोकेर टाङ्दिनु भएछ क्या। यो वरिपरि टिनले मजाले घेरेर वरिपरि बारेर, अनि यहाँ भित्रपट्टि दाउरा छ, यतापट्टि चाहिँ काठले बारेको छ, यता भित्रपट्टि चाहिँ दाउरा छ टिनले वरिपरि। त्यो पहिलाको बाख्राको ग्वाली भन्दा त बरु यही ग्वाली पो राम्रो भएछ है। आयुष, पहिलाको बाख्राको ग्वाली भन्दा त यो ग्वाली राम्रो भएछ नि। सिँढी कति मजाले हेर न, पहिला चाहिँ यहाँ ल्याङफ्याङ थियो, कस्तो हेर्दै हेर्दै घिन लाग्ने थियो, तर बाख्रा नहुँदा चाहिँ यो सबै परैसम्म हेर्नु न, यो सरसफाइ पनि भयो, दाउराहरू पनि सबै काठहरू पनि थन्क्यो है। आयुष मेरो छोरो, तिमी कहाँ जानु लागेको? आज के को इक्जाम?
आज इङ्ग्लिस।
आज इङ्ग्लिस अरे। आमामा, मेरो छोरोले यस्तो पढिदिन्छ नि फेरि इङ्ग्लिस त, इङ्ग्लिस त मेरो छोरोले खतरा हान्छ। ल साथीहरू, हाम्रा कुखुरा पनि सक्यो। अब यही एउटा भाले एउटा पोथी अनि एउटा भाले एउटा पोथी, जोडी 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 मात्रै छन्। अब यी चल्ला त तिमी नै हो छैन त, जोडी जोडी छन् हाम्रा कुखुराका। अब हाम्रो घरको हालत यस्तै छ साथीहरू। अब हिजोको भिडियोमा पनि देखिहाल्नुभयो होला, सबै रक्सपुर छ। अरूभन्दा पनि यो रक्सापुर भन्दा पनि मुवाको दिमाग धेरै रक्सापुर भएको छ। उहाँ हान्नु, उहाँ मुख पारेर बस्नुहुन्छ।
दिमाग खराब।
यता हेरेर यता बोर, उता हेरेर उता बोर होइन। ल बाई, आयो बस। ल ल मुवा बाई बाई भनिदिनु। अब आजको भ्लगलाई यहीँ इन्ड गरिदिउँ ल।
ल बाई बाई साथीहरू, हेर्नु अब यस्तो छ, यस्तो गर्न पनि गाह्रो छ।
मुवालाई सघाउने कोही हुनुहुन्छ भने आउनु अरे, म त भ्याउँदिनँ।
कोही हुनुहुन्छ भने मसँग यसो साथी गफ गर्दै गर्दै यसो चिया खाँदै नास्ता खाँदै कोही मेरो माया गर्ने हुनुहुन्छ भने आउनु यो सरसफाइ गर्न।
सरसफाइ
मान्छे लाउँदा लाउँदा गर्दा पनि अब उनीहरूको इम्पोर्टेन्ट काम सकेर हिँड्ने, अब हाम्रो काम छ।
के गर्नु साथीहरू, घर बस्नु भ्याइँदैन। घर बस्नु भ्याएदेखि त बरु यो भरे बेलुकासम्ममा त बरु सकिन्थ्यो होला आधी उधी, 2 दिन 3 दिन लगाएर।
होइन, यो सबै गरेर नि यो रल पल्चुटी आगो मजाले गुडु डुडु लाउनु।
तर घर बस्नै भ्याइँदैन क्या। तर सबै आगो लाउँदा त धेरै ठुलो आगो बल्छ कि।
होइन, थोरै थोरै गरेर लाउने नि, किन लाउनु ठुलो ठुलो।
ल ल साथीहरू बाई बाई। अब म पनि खानासाना खाएर जान्छु दमकतिर है। अब अर्को भ्लगमा भेटौँला। So bye bye.